सफलता हरेक मानिसको चाहना,
सफलता हरेक मानिसको कल्पना,
त्यही सफलता हरेक मानिसको सपना।
त्यो सपना साकार पार्ने सिलसिलामा अनगिन्ती पाइलाहरू अघि बढ्छन्।
कति हुन्छन् साकार त कति बेकार।
सफलताको रहस्य बताई तपाईलाई सफलताको शिखरमा पुर्याउने हाम्रो एउटै प्रयास। कार्यक्रम
सफलताको रहस्य
मात्र रेडियो बेतना 97.1 मेगाहर्जमा।
प्रत्येक बुधबार राति 8 बजे।
कसैको पनि अहितमा नबोल्नुहोस्। चुनौती स्वीकार्दै अगाडि बढ्नुहोस्। प्रशंसा गरेर कुरा थाल्नुहोस्। बातचितको सुरुवातमै अरूको दोष नकेलाउनुहोस्। नमस्कार श्रोता, कार्यक्रम सफलताको रहस्यमा तपाईलाई स्वागत छ। प्रत्येक हप्ताको बुधबार बेलुकी 8 बजेदेखि तपाई यो कार्यक्रम गाउँ सहरमा चेतना रेडियो बेतना 97.1 मेगाहर्जमा सुन्न सक्नुहुन्छ। कार्यक्रम अवधिभर कार्यक्रम सुनेर साथ दिनुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु। श्रोता, तपाईले यस कार्यक्रमलाई सुझाव, सल्लाह, प्रतिक्रिया दिन पनि सक्नुहुन्छ। कार्यक्रम सुनिसकेपछि तपाईका मनमा लागेका कार्यक्रमको बारेमा सुझाव, सल्लाह दिनको लागि तपाईले अवश्य पनि हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ। स्टुडियोको टेलिफोन नम्बर 021 54 60 30 मा डायल गर्न सक्नुहुन्छ। त्यस्तै तपाईले यस कार्यक्रमको फेसबुक मार्फत पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। कार्यक्रमको फेसबुकमा पेज रहेको छ। तपाईले फेसबुक सर्च बक्समा गएर सर्च गर्न सक्नुहुन्छ। रेडियो कार्यक्रम सफलताको रहस्य नाम गरेको एउटा पेज रहेको छ। यस कार्यक्रमको पेज तपाईले पेज लाइक गरेर अवश्य पनि तल कमेन्ट बक्समा अथवा म्यासेजमा आफ्ना प्रतिक्रियाहरू दिन सक्नुहुन्छ। श्रोता, आजको कार्यक्रममा तपाईलाई साथ दिनको लागि उपस्थित भएको छु म अनिल। कसैको पनि अहितमा नबोल्नुहोस्। मानिस स्वभावैले सधैँ आफ्नै हितका लागि अगाडि बढ्दछ। आफ्नो हितका लागि अगाडि बढ्दा अरूको अहित गर्ने मानिसको व्यवहारमा परिवर्तन ल्याउनु पर्दछ। सधैँ अरूको अहितमा काम गर्ने मानिस दिनसँगै दुष्ट हुँदै जान थाल्दछ। के राम्रो के नराम्रो छुट्याउन नसक्ने बन्छ। दृष्टि भइकन पनि अन्धो जस्तो बन्दछ, किनकि उसले सिवाय आफ्नो हितका कुरा अन्य कसैमा पनि सार्थकता देखिँदैन। जुनसुकै कुरा पनि आफ्नै पोल्टोमा पर्नुपर्दछ भन्ने भ्रम हुन्छ। हामीहरू यथार्थमा बढी नै भावुक हुन्छौँ, चाहिने भन्दा बढी नै भावुक बन्दछौँ। यही भावुक भएको अवस्थामा हामीहरूले तार्किक रूपमा जस्तोसुकै किन नहोस् देख्दा, सुन्दा वा सुनाउँदा राम्रो लाग्ने कुरालाई बढी प्राथमिकता दिन्छौँ। यो भावुक पक्षले दोहोरो भूमिका निर्वाह गर्दछ। एकातिर सहयोग पुर्याउँछ भने अर्कोतर्फ यसै भावनाको बहावमा लागेर हामीहरूले धेरैभन्दा धेरै अझ शक्तिशाली अवसरहरू गुमाइरहेका हुन सक्छौँ। व्यवहार, व्यवसाय, वकालत या न्याय र प्राविधिक क्षेत्रमा कार्यरतहरूलाई त भावनाको लहै लहैमा लागेर बोलिएका कुरा वा गरिएका निर्णयले ठूलै क्षति पुर्याउँदछन्।
यसो गर्नुभन्दा बरु केही पनि नबोल्नु वा कुनै पनि भावमय व्यवहार नगर्नु उचित हुन्छ। यदि कुनै काम आफूले गर्न सकिँदैन भने त्यो काम गर्न नसक्नुको स्पष्ट कारण बनाइदिएर छुटकारा पाउन सकिन्छ। यसैगरी कुनै पनि कुरामा बोल्दा त्यससँग सम्बन्धित पूरा बेहोरा नबुझिकन नसुनिकन नबोल्नु नै उपयुक्त हुन्छ। आफ्नो पनि सोच विचारमा ठुलै गल्ती हुन सक्छ भन्ने कुरा कहिल्यै नबिर्सनुहोस्। आफ्नो गल्ती नदेख्ने र एकोहोरो अरूलाई नै गलत प्रमाणित गर्न खोजियो भने हामीले स्वयंलाई कहिल्यै पनि सुधार्न सक्दैनौँ। अरूका ससाना कुराहरूलाई पनि व्यर्थको चासोको विषय बनाएर आफ्नो टाउको दुखाउनु हाम्रो ठूलो मूर्खता हो। आफ्नो तर्क राखिहाल्नु पहिले हामीले अरूका तर्क सुन्न सक्नुपर्दछ। अरूको तर्क नसुनिकन कुनै पनि विषयमा बोलिदिँदा हामीहरू पूर्णतया गलत पनि हुन सक्छौँ। सर्वप्रथम अरूका सम्पूर्ण कुरा सुन्नुपर्दछ। तर्क र निर्णय दुवै आफैले दिन खोज्ने होइन, निर्णय लिने अधिकार दोस्रो पक्षलाई नै दिनुपर्छ। जुनसुकै विषयको सम्बन्धमा पनि चर्चा परिचर्चा गर्दा भावना र आवेशमा आएर व्यर्थको दुखेसो या खोक्रो आदर्श पनि छाँट्नु हुँदैन। आफ्नो तर्कका कारण सम्भवतः कसैलाई चोट नपुगोस् भन्ने सोच्नु पर्दछ र यदि पुर्याइहालेको खण्डमा क्षमा माग्न हिचकिचाउनु हुँदैन। अरूबाट सहयोग लिँदा सधैँ विश्वासले जितेर लिन सक्नुपर्दछ। जबरजस्ती मागिएको सहयोगले दोस्रो पक्षलाई असन्तुष्ट पार्न सक्दछ। तर्क वितर्क गर्दा होस् वा सामान्य बोलीचालीमा नै किन नहोस्, हामीले अन्य व्यक्तिलाई झुटो साबित गर्ने लवजमा बोल्नु हुँदैन। सबै व्यक्तिलाई सच्चा, इमान्दार र सरल ठानेर व्यवहार गर्नुपर्दछ ताकि धेरैको मन र विश्वास जित्न सकियोस्।
तिम्रो बाहेक अरूको छ र मैले लिने नाउँ।
तिम्रो साथ बिना कहाँ छ र मैले बाँच्ने ठाउँ।
तिम्रो बाहेक अरूको छ र मैले लिने नाउँ।
तिम्रो साथ बिना कहाँ छ र मैले बाँच्ने ठाउँ।
दुनियाँ त्यतै छोडेर जे थिए बाधा तोडेर
आए तिमीसँगै मन मुटु जोडेर।
यस्तै यस्तै होस् तिम्रो माया, नफेरियोस् कहिले। तिम्रो मायामा जिन्दगी बिताउन पाऊ जहिले। यस्तै यस्तै होस् तिम्रो माया, नफेरियोस् कहिले। तिम्रो मायामा जिन्दगी बिताउन पाऊ जहिले।
भेटिन भने कुनै पल, देखिन भने कुनै पल, डरले यो मन दुख्छ प्रिय।
मनमा राख्छु भन्न पर्दैन, आँखामा राख्छु भन्न पर्दैन, तिम्रो साथ भए पुग्छ मलाई पुग्छ प्रिया। यस्तै यस्तै होस् तिम्रो माया, नफेरियोस् कहिले। तिम्रो मायामा जिन्दगी बिताउन पाऊ जहिले।
आशा तिमी हो, मनको भरोसा तिमी हो, तिमी बाहेक अरू खास छैन।
खुसी साट्ने पनि तिमी हौ, जुनी काट्ने पनि तिमी हौ, अब अरू कसैको मलाई विश्वास छैन छैन।
यस्तै यस्तै होस् तिम्रो माया, नफेरियोस् कहिले, तिम्रो मायामा जिन्दगी बिताउन पाऊ जहिले। यस्तै यस्तै होस् तिम्रो माया, नफेरियोस् कहिले, तिम्रो मायामा जिन्दगी बिताउन पाऊ जहिले।
कार्यक्रम
सफलताको रहस्य।
श्रोता, तपाईलाई पुनः स्वागत छ कार्यक्रम सफलताको रहस्यमा। कार्यक्रम सफलताको रहस्य सुन्दै हुनुहुन्छ। रेडियो स्टेशन हो गाउँ सहरमा चेतना, रेडियो वेदना 97.1 मेगाहर्ज। कार्यक्रम सफलताको रहस्य तपाई यसै रेडियो मार्फत प्रत्येक हप्ताको बुधबार बेलुकी 8 बजेदेखि सुन्न सक्नुहुन्छ। यस कार्यक्रम सफलताको रहस्यको बारेमा तपाईलाई कुनै प्रतिक्रिया दिनु छ भने तपाईले हामीलाई सम्झन सक्नुहुन्छ। कार्यक्रमको फेसबुक पेज रहेको छ। फेसबुक सर्च बक्समा गएर तपाईले सर्च गर्न सक्नुहुन्छ। नेपालीमा टाइप गर्नुहोस् रेडियो कार्यक्रम सफलताको रहस्य। अवश्य पनि पेज भेटिसकेपछि तपाईले पेजलाई लाइक गर्नुहोला। त्यहाँ अपलोड भएका स्ट्याटसहरूको मुनि कमेन्ट बक्समा अथवा तपाईले मेसेज बक्समा पनि आफ्ना प्रतिक्रिया दिन सक्नुहुन्छ। चुनौती स्वीकार्दै अगाडि बढ्नुहोस्। संसारका कोही पनि मानिस चुनौतीविहीन छैनन्। सबैलाई आआफ्नो स्थानमा आआफ्ना अगाडि विविध प्रकारका चुनौतीहरू आइ नै रहेका हुन्छन्। जसले चुनौतीको सामना गर्दै अगाडि बढ्ने साहस गर्छ उसले वास्तवमै आफ्नो लक्ष्य हासिल गर्न सक्दछ। तर जो व्यक्ति आफ्नो कार्यपथमा आइपर्ने चुनौतीदेखि डराएर पछि हट्दछन् उसले कहिल्यै पनि कुनै पनि कार्यमा सफलता प्राप्त गर्न सक्दैन। सफलताको सही आनन्द त्यहाँ छ जहाँ कार्य सम्पन्न गर्दा कठिनाई परेको होस्। बिना चुनौती, बिना कठिनाई सम्पन्न भएका कार्यहरूको फल पनि सजिलैसँग मासिन्छ। तर बडो दुःख र चुनौती सहेर आर्जेको फल हात पर्दाको मज्जा बेग्लै हुन्छ। विद्वान चार्ल्स स्वाब भन्छन्, जुनसुकै काम सम्पन्न गर्न पनि कामदारहरूमा प्रतिस्पर्धाको धारणा जागृत गराउन सक्नुपर्दछ। चुनौतीपूर्ण कार्य सुम्पनु पर्दछ ताकि उनीहरू ख्याति, हाकिमको वाहवाह र बढी आर्जन गर्नका लागि तछाड र मछाड गरेर लागि परुन्। चुनौती व्यक्तिहरूलाई प्रेरित गर्ने एउटा सबभन्दा प्रभावकारी तरिका हो। बिना चुनौतीको सामना गरी जो कोही पनि व्यक्ति सफल बन्न सक्दैन। थियोडर रुजवेल्ट पनि बिना चुनौती सजिलैसँग राष्ट्रपति बनेका थिएनन्। एउटा पुरानो भनाइ छ, सबै मानिसमा डर, भय, त्रास, ईर्ष्या, द्वन्द्व आदिको मात्रा हुन्छ। तर एउटा दृढ, हिम्मती, लक्ष्यवान र साहसी व्यक्ति कहिल्यै पनि ती देखेर वा तिनको सामना गर्न डराएर भाग्दैन। जसले यस्ता चुनौतीको सामना गर्दै अगाडि बढ्छ उसले नै जीवनमा धेरै चमत्कारी कार्य सम्पन्न गर्न सक्दछ। यदि हामीले अन्य कसैलाई परिवर्तन भएको हेर्न चाहन्छौँ भने वा कसैले निश्चित सुधार गरेको हेर्न चाहन्छौँ भने उक्त व्यक्तिको विशिष्ट प्रतिभाको पहिचान गरी उसलाई सोही क्षेत्रका अझ कठिन कार्यको चुनौती दिन सक्नुपर्दछ, ताकि सो चुनौती सामना गर्न सक्ने भन्दा ऊ पूर्ण रूपमै एक सफल व्यक्तित्व बनोस्। यसको मतलब कसैलाई परिवर्तन गराउँछु वा स्वयंलाई नै परिवर्तन गर्छु भनेर यदि हामीले आफ्नो प्रवृत्ति र दक्षता भन्दा बाहिरको काम कुरामा अनावश्यक चुनौती मोल्ने आँट गर्यौं भने हामी फेरि बीच बाटोमै हराउन सक्छौं। त्यस्ता चुनौतीको सामना गर्नुपर्दछ जसले हामीलाई दोस्रो प्रयासमा पहिलेको भन्दा कैयौं गुणा सहयोग पुर्याउन्।
मैले सोचेको जस्तै, मैले खोजेको जस्तै, तिमीमा नै बस्दैछ यो मन। मैले सोचेको जस्तै, मैले खोजेको जस्तै, तिमीमा नै बस्दैछ यो मन। मुटु मुटु साट्न पाए, सँगै जुनी काट्न पाए, कति मिठो कति प्यारो हुन्थ्यो होला नि मेरो जीवन।
तिम्रो मुटु बनो, तिम्रो धड्कन बनो, तिम्रो सास बनो, माया खास बनो। तिम्रो मुटु बनो, तिम्रो धड्कन बनो, तिम्रो सास बनो, माया खास बनो।
तिमी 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 तिमीमै छ मेरो हर खुसी, तिमी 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 नै हो मेरो जिन्दगी।
मैले सोचेको जस्तै, मैले खोजेको जस्तै, तिमीमा नै बस्दैछ यो मन। सङ्गीत बनो, तिम्रो गीत बनो, तिमीलाई माया गरे चर्चित बनो। सङ्गीत बनो, तिम्रो गीत बनो, तिमीलाई माया गरे चर्चित बनो।
सँगै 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 होस् जीवन मरण, युगौँ युग बनोस् हाम्रो प्रेम उदाहरण। मैले सोचेको जस्तै, मैले खोजेको जस्तै, तिमीमा नै बस्दैछ यो मन। मुटु मुटु साट्न पाए, सँगै जुनी काट्न पाए, कति मिठो कति प्यारो हुन्थ्यो होला नि मेरो जीवन।
कार्यक्रम
सफलताको रहस्य।
श्रोता, तपाईलाई पुनः स्वागत छ कार्यक्रम सफलताको रहस्यमा। कार्यक्रम सफलताको रहस्य सुन्दै हुनुहुन्छ। रेडियो स्टेशन हो गाउँ सहरमा चेतना, रेडियो वेदना 97.1 मेगाहर्ज। कार्यक्रम सफलताको रहस्य तपाई यसै रेडियो मार्फत प्रत्येक हप्ताको बुधबार बेलुकी 8 बजेदेखि सुन्न सक्नुहुन्छ। यस कार्यक्रम सफलताको रहस्यको बारेमा तपाईलाई कुनै प्रतिक्रिया दिनु छ भने तपाईले हामीलाई सम्झन सक्नुहुन्छ। कार्यक्रमको फेसबुक पेज रहेको छ। फेसबुक सर्च बक्समा गएर तपाईले सर्च गर्न सक्नुहुन्छ। नेपालीमा टाइप गर्नुहोस् रेडियो कार्यक्रम सफलताको रहस्य। अवश्य पनि पेज भेटिसकेपछि तपाईले पेजलाई लाइक गर्नुहोला। त्यहाँ अपलोड भएका स्ट्याटसहरूको मुनि कमेन्ट बक्समा अथवा तपाईले मेसेज बक्समा पनि आफ्ना प्रतिक्रिया दिन सक्नुहुन्छ। प्रशंसा गरेर कुरा थाल्नुहोस्। बातचितको सुरुवातमै अरूको दोष नखेलाउनुहोस्। हामीलाई थाहै छ, मानिस सधैँ आफ्नो दोषको ढाकछोप गर्न चाहन्छ। मानिस सकभर आफ्ना जघन्य अपराध, दोष र कमजोरीहरू कसैले थाहा नपाइदिए हुन्थ्यो भन्ने चाहन्छ। यसरी आफ्नै कमजोरीदेखि डराउने मानिसलाई थोरै भए पनि प्रशंसा गरिदिनुपर्छ। ऊ गजक्क पर्दछ वा फुरुङ्ग हुन्छ। प्रशंसा मानिसलाई रिझाउन प्रयोग गर्न सकिने सबभन्दा भरपर्दो हतियार हो। त्यसैले हामीले पनि यदि कसैको मन जित्नु छ भने पहिलो भेटमै सकारात्मक बनाउन सक्नुपर्दछ। यसका लागि प्रशंसा नै त्यो हतियार बन्न सक्छ। यदि पहिलो भेटघाटमै हामीले कसैको कमजोरी केलाएर नाना थरी कुरामाथि टिक्का टिप्पणी गर्न थाल्यौं भने हाम्रो सम्बन्धले नराम्रो रूप लिन थाल्दछ। दुवै पक्ष बीचमा तिक्तताले बास गर्दछ। यो पहिलो भेटमै बनेको तिक्तताको सम्बन्ध पछि गएर कहिल्यै सुदृढ बन्न सक्दैन। जसरी दारी खौरनका लागि हामी साबुन, पानी या फिजको प्रयोग गर्छौं, त्यसै गरी मित्रताका लागि पनि हामीले केही प्रेरणादायी तत्त्व प्रयोग गर्नुपर्दछ। त्यो प्रेरणादायी तत्त्व भनेको सौहार्दपूर्ण बातचित नै हुन सक्छ। भनिन्छ, डेन्टिस्टले दाँत झिक्दा लट्ठ पार्ने औषधि प्रयोग गरे जस्तै हामीले पनि कसैको मन जित्नका लागि दोष देखाएर, आलोचना गरेर वा भेटघाटको सुरुवातमा नै असान्दर्भिक बनाएर होइन कि कुराकानीको सुरुवात नै प्रशंसा गरेर गर्न सकिन्छ। विद्वानहरू सहृदय प्रशंसाबाट मात्र आलोचनाको सुरुवात गर्दछन्। यदि टिप्पणी गर्नु परेमा उनीहरू तर, यस्तो हो कि आदि जस्ता शब्दको प्रयोग गरेर बिस्तारै आफ्नो मत जाहेर गर्दै जान्छन्। भनिन्छ, मानिसले ठाडो आलोचना पटक्कै सुन्न चाहँदैन। त्यसैले यसलाई अप्रत्यक्ष रूपमा व्यक्त गर्नु बुद्धिमत्तापूर्ण हुन्छ। श्रोता, तपाई सुन्दै हुनुहुन्छ कार्यक्रम सफलताको रहस्य। सफलताको रहस्य प्रत्येक हप्ताको बुधबार बेलुकी 8 बजेदेखि तपाई गाउँ सहरमा चेतना, रेडियो वेदना 97.1 मेगाहर्जमा सुन्न सक्नुहुन्छ। आजका लागि कार्यक्रम सफलताको रहस्यको समय सकिने लाग्यो। श्रोता, यो कार्यक्रम यतिन्जेलसम्म सुन्नुभयो। तपाईलाई कार्यक्रमको बारेमा कुनै प्रतिक्रिया दिन मन लाग्यो कार्यक्रम सुनेर भने अवश्य पनि तपाईले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। 021 54 60 30 हाम्रो स्टुडियोको टेलिफोन नम्बर हो। त्यस्तै कार्यक्रम सफलताको रहस्यको फेसबुकमा एउटा पेज पनि रहेको छ। तपाईले फेसबुकमा गएर सर्च बक्समा टाइप गर्नुहोस् रेडियो कार्यक्रम सफलताको रहस्य। अवश्य पनि तपाईले कार्यक्रमको पेज भेट्नुहुनेछ। उक्त पेजमा गइसकेपछि तपाईले पेजलाई सर्वप्रथम त लाइक गर्नुहोस्। त्यस पछाडि तल पेजमा अपलोड भएका स्ट्याटसहरूको मुनि कमेन्ट बक्समा अथवा म्यासेज बक्समा तपाईलाई लागेका कार्यक्रमको प्रतिक्रियाहरू छोड्न सक्नुहुन्छ। हजुर, अवश्य पनि तपाईले फेसबुकमा सर्च बक्समा गएर सर्च गर्न सक्नुहुन्छ रेडियो कार्यक्रम सफलताको रहस्य। यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभयो श्रोता, तपाईलाई धेरै धेरै धन्यवाद। अर्को हप्ता पुनः फेरि कार्यक्रम सफलताको रहस्यमा हाम्रो भेट हुने नै छ बुधबार बेलुकी 8 बजे मात्र गाउँ सहरमा चेतना रेडियो वेतना 97.1 मेगाहर्जमा। र तबसम्मका लागि म प्रस्तोता अनिल पनि आज्ञा चाहन्छु। नमस्कार।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
यति कुरा जान तिमी, मैले भने मान तिमी, मलाई आफ्नै ठान तिमी। सुनको महल छैन होला, धनीमा होइन होला, रहर पुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु। हो, तर मायाले जीवन भरिदिन सक्छु।
म त तिमीसँग नै।
कहाँ हुन्छ र धनको माया धनी, मनको माया पो हुन्छ मनकारी। मनको आँखा खोली मलाई माया गर, म राख्छु तिमीलाई सधैँ खुसी पारी।
हो कहाँ हुन्छ र धनको माया धनी, मनको माया पो हुन्छ मनकारी। मनको आँखा खोली मलाई माया गर, मैले राख्छु तिमीलाई सधैँ खुसी पारी।
झरी परेको पल तिमीलाई ओत्लाउन नसकुला, तर तिमीसँगै म रुझिदिन सक्छु।
मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। कहाँ हुन्छ र सधैँ जित मात्र, हार पनि त सहनु पर्छ। जीवनको हरेक पलहरूमा सँगसँगै रहनु पर्छ।
कहाँ हुन्छ र सधैँ जित मात्र, हार पनि त सहनु पर्छ। जीवनको हरेक पलहरूमा सँगसँगै रहनु पर्छ।
तिमी हारेको पल तिमीलाई जिताउन नसकुला,
बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
यति कुरा जान तिमी मैले भन मान तिमी मलाई आफै ठान तिमी। सुनको महल छैन होला धनीमा होइन होला रहर पुरा गर्न नसकुला,
तर मायाले जीवन भरिदिन सक्छु। हो, तर मायाले जीवन भरिदिन सक्छु। म त तिमीसँग